जस्तो अब शनिबार शनिबार बालेनले नै हाम्रो होइन अब यो कार्यक्रमहरू चलाइरहेछ, अब फेस्टिभलहरू भइरहेछ, त्यही हिसाबले पनि अब यो त हाम्रो पुर्खौँदेखि पहिल्यैदेखि चलिआएको।
अब बालेन सरहरूले पनि गर्नुभएको छ, सबैले गर्नुभएको छ मिलेर। मेयर साहबहरूसँग अब जनता पनि सँगसँगै लाग्यो भने त हो नि राम्रो बन्ने होइन।
म त ठ्याक्क दैव संजोग ठ्याक्क भेट भएको भाइ, अब यो ठ्याक्कै।
अब हाँडी गाउँ भनेको अब अहिले त प्रख्यातै भइरहेछ नि त। जस्तो अब शनिबार शनिबार बालेनले नै हाम्रो होइन अब यो कार्यक्रमहरू चलाइरहेछ, अब फेस्टिभलहरू भइरहेछ, त्यही हिसाबले पनि अब
यहाँको अब नेवारी समुदायको एउटा कल्चर जात्रा चाहिँ कस्तो हुन्छ, किनकि काठमाडौँ अब जात्रै जात्रा, अब यो फर्स्ट टाइम जात्रा हेर्न आइरहेको छु। यहाँ रथ डुबाएको त अब हेर्नै बाँकी नै छ।
अब जात्रा उता हुँदैछ, तपाईँ अहिले यता।
अब मेयर बालेन_शाह आउँदै हुनुहुन्छ, उहाँलाई भेट्नको लागि नै अब भनौँ न मेयरको पावर कतिसम्म हुन्छ भनेर चाहिँ हाम्रो बालेन शाहजीले देखाउनु भयो। किनकि योभन्दा अगाडि मलाई थाहा थिएन काठमाडौँमा मेयर हुन्छ भनेर। मेयर भनेको चाहिँ एउटा स्थानीय सरकार नै हो। नेताहरूदेखि चाहिँ उहाँले धेरै कुरा सिक्नुपर्नेछ। उहाँको जुन आइडियोलोजी, उहाँ अब एउटा स्ट्रक्चरल इन्जिनियर पनि हुनुहुन्छ। उहाँ नेता बुढाहरू उहाँ जतिको स्पिड त हिँड्नै सक्नुहुन्न, किनकि उहाँको अब हिँडाइ नै अब कडा छ। कोहीसँग नडराउनुहोस्, किनकि अब युवाहरू, जनताहरू, नेवारी समुदायका जति पनि व्यक्तिहरू हुनुहुन्छ, स्थानीयवासीहरू उहाँको साथमा हुनुहुन्छ। जात्रा उत्सव मेला पर्व छ उहाँको चाहिँ एकदमै छ कि, किनकि उहाँ अब स्थानीयवासी नभए पनि होइन, अब उहाँ नेवारी समुदायको नभए पनि तर त्यो जात्राप्रतिको प्रेम, जुन त्यो सद्भाव, जुन त्यो लगाव चाहिँ मेयर साहबमा धेरै नै देख्न सकिन्छ हामीले। अब उहाँको जुन त्यो मिसन भिजन छ, उहाँले गरिरहनु भएको काम अनुसार त अब हामीले त्यही देख्न नै सक्छौँ। अब हामीले जे देख्छौँ, उहाँले जे गर्नुभएको छ हामीले त्यही भन्ने नै हो। सबैजनालाई सन्तुष्टि बनाउन सकिँदैन, कहिलेकाहीँ जिन्दगीमा कठोर डिसिजन पनि लिन सक्नुपर्छ, जुन त्यो अब हाम्रो बालेन शाहजीले अब लिनुभएको छ मेयर साहब भनौँ न।
रमाइलो भइरहेछ, तर अहिलेसम्म चाहिँ सुरु भएको छैन। हाम्रो मान्छेहरू पहिलाभन्दा त अझ धेरै नै अब रमाइलो गरियो, तर यो ठाउँ चाहिँ अझ पनि भिड हुने। अब
प्रधानमन्त्री, उप प्रधानमन्त्री, अहिलेका गृहमन्त्री जति छन् नि, यी 49 सालदेखि नै मलाई चाहिँ मन नपर्ने बाहरू के हुरुक्क, किनकि उहाँ बालेनलाई होइन, उहाँको काम गराइलाई, कामलाई उहाँको कामलाई चाहिँ प्रोत्साहन दिएको हो मैले।
बालेन भनेपछि हुरुक्क सबै यहाँ आउनु भएको जात्रामा
यस्तो मान्छे धेरै चाहिन्छ कि, 4-5 जना भए पुग्छ कि। यो मेयर बालेन_शाह जस्तो 5 जना भए पुग्छ कि। उनीहरू आफूले खानेको खाना आफै खर्च। हेर्नु, यो हाम्रो संस्कृति भनेको यो ललितपुर, भक्तपुर, यो काठमाडौँको हाम्रो यो नेवारले थामेको। हेर्नुहोस्, यो संस्कृति बाहुन छेत्रीले कसैले केही गरेन। यो मन्दिर भत्काउने भने हेर्नुहोस्, यो हाम्रो यो प्रजापतिहरूको यो हजुर।
होइन, यहाँ यस्तो जातको कुरा भन्दा नि यहाँ अहिले देख्नु भएन रामेछापदेखि उहाँ नि जातको कुरा भन्दा नि यहाँ सबै समुदाय मिल्नुपर्छ त जातको नराम्रोलाई साथ दिनुहुन्छ।
ए हामीलाई होइन पढ्दैन हामी। ए जहिले आउनु चाहिँ यहाँ छठमा बसी हेर्नुहुन्छ। ए तेरि हाम्रो संस्कृतिलाई हामीले एकदम जोगाउने मान्छे उहाँ जस्तो मान्छे अहिलेसम्म भेटेन।
कोही छैन, कोही छैन यो देशमा।
खोइ योभन्दा पहिलाको मेयरले के गर्यो? धुलो सुलो तपाईँले देख्नु भएको छ अहिले फोहोर।
जसले राम्रो काम गर्छ त्यो मान्छेलाई राम्रो मान्नै पर्छ, जो मान्छेले गलत गर्छ त्यो मान्छेलाई गलतै भन्नुपर्छ होइन।
दर्शकवृन्द, यतिखेर हामी हाँडी गाउँमा छौँ। हाँडी गाउँको जात्रा भव्य सभ्य रूपमा चलिरहेको छ। हामी तपाईँहरूलाई यो हाँडी गाउँको जात्राको जस्ताको त्यस्तै भिडियो देखाइरहेका छौँ।
हजुर, रमाइलो भइरहेछ, तर अहिलेसम्म चाहिँ सुरु भएको छैन। हाम्रो खटहरू बल्ल उता छन्, अब बिस्तारै यता ल्याउने, उता सबै घुमाइसकेपछि ल्याउँछ।
भनेपछि रमाइलो छ, पहिलाभन्दा रमाइलो हुँदैछ है जात्रा अहिले। के हो दिदी?
पहिलाभन्दा अब अझ बढ्दै नै छ होइन, मान्छेहरू पहिलाभन्दा त अझ धेरै नै अब मनाइरहेछन्, रमाइलो गरियो, तर यो ठाउँ चाहिँ अझ पनि भिड हुने अब भएको छैन। अब बिस्तारै उता होला, बिस्तारै सबैजना आउनुहुन्छ अहिले।
भनेपछि सानोदेखि तपाईँहरूले त देखिराख्नु भएको, धेरै नदेखेका मान्छेहरू पनि आज आइराख्नु भएको छ।
ए सानोदेखि चाहिँ देखिएन, किनभने बिहे गरेर आइसकेपछि मात्र देखायो नि त।
ए बिहे गरेर आइसकेपछि भनेपछि
त्यसमा त्यो एउटा यो अब सबैले अब समाचारमा चाहिँ सुनिरहेको हो, सबै हामीले पढेको हो नि त। अनि
मेयर साहबले पनि आज देख्नु भएको छ, सबैजना आउनु होला भनेर आज झन् धेरै घुइँचो देखियो आज।
आज अब अझ पनि हुन्छ होइन। अब त्यही त, अब यो भने अब हाँडी गाउँ भनेको अब अहिले त प्रख्यातै भइरहेछ नि त।
प्रख्यात भएको छ।
जस्तो अब शनिबार शनिबार बालेनले नै हाम्रो होइन अब यो कार्यक्रमहरू चलाइरहेछ, अब फेस्टिभलहरू भइरहेछ, त्यही हिसाबले पनि अब मेन फोकस भनेको अब हाँडी गाउँको जात्रा भनेर यो गहना पोखरीको मेन अब सबैजना सबैलाई अब स्वागत पनि छ, सबैजना आउनु होला यहाँ जात्रा हेर्न आउनु होला।
उहाँहरूको अहिलेको नेतृत्वले बालेन_शाह, सुनिता डङ्गोल, वीरेन्द्र सर हुनुहुन्छ वडा अध्यक्ष, उहाँहरूको काम राम्रो छ?
त्यो अब जात्रामा त यस्तो त इन्भल्भ नगरौँ न है, जात्राकै कुरा गर्दाखेरि उता सबै राम्रो छ।
होइन, उहाँहरूको कारणले गर्दाखेरि आज
होइन होइन, यो त हाम्रो पुर्खौँदेखि पहिलेदेखि चलिआएको, अब कसैको नेतृत्वमा भएकोवाला होइन नि त। हाम्रो त यो पहिलेदेखिको फेस्टिभल हो, रीतिरिवाज हो।
कन्टिन्युटी गर्न पनि निकै गाह्रो कुरा हो नि त, जात्रा पर्व
त्यो त सबैजनाको इन्भल्भ भयो भने मात्र हुने हो, एकजनाले होइन। अब उहाँहरूले गर्नुभयो अरे हामी सबै इन्भल्भ भएन भने त हुँदैन। हामी अब जात्रा गर्ने मान्छेहरूले पनि त जात्रा चलाउनु पऱ्यो, माथिबाट भनेर भएन, माथि पनि सपोर्ट चाहियो, एक हातले ताली त बज्दैन, त्यही नै हो।
हुँदैन, जनता नै जनार्दन। डेफिनेटली त्यही नै हो।
हजुर
भनेपछि मेयर साहब नै आउनुहुन्छ, जात्रा रमाइलो गर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ तपाईँ।
हजुर, सबैजना, हामी सबैजना इन्जोय गर्नै पऱ्यो।
हुन्छ, हस्, thank you so much.
हस्, thank you.
दिदी पनि हुन्छ। दिदी नमस्कार।
होइन, ठिकै छ, नमस्ते।
ठिकै छ,
होइन, बहिनीले बोलिसक्यो, भइहाल्यो नि, भयो।
बहिनीले बोलेपछि भयो। के भन्नुहुन्छ जात्राको यो जुन माहौल छ आज, धेरैजना हजारौँको सङ्ख्यामा यहाँ घुइँचो लागेको छ,
होइन, एकदम रमाइलो छ होइन, सबैजना मिलेर रमाइलो गरेका छौँ, त्यही त हो नि होइन।
त्यही त हो नि, मुहार चेन्ज भएको छ अहिले।
एक वर्षमा आउने एकचोटि हो जात्रा।
जो काठमाडौँ सहर साँच्चीकै अहिले परिवर्तन भएको भन्छ दिदी, यो जात्राको माहौलमा पनि छौँ, बिहानदेखि चिटिक्क पारेको छ गहना पोखरी क्षेत्र।
हजुर, सबैले अब चिटिक्क अब गए वर्षमा एकचोटि आउने त गर्नै पर्यो नि होइन, त्यो त सबै अब बालेन सरहरूले पनि गर्नुभएको छ, सबैले गर्नुभएको छ मिलेर होइन, मिलेर सबैले गरेको छ।
मिलेर गरेको छ होइन, जनता सँगसँगै मेयर साहब, उपमेयरज्यू, वडा अध्यक्षज्यू सबै लागिराख्नु भएको छ।
अब जनता मेयर साहबहरूसँग अब जनता पनि सँगसँगै लाग्यो भने त हो नि राम्रो बन्ने होइन, त्यही त हो नि, त्यही हो। हजुर,
युवा नेतृत्वदेखि खुसी हुनुहुन्छ तपाईँहरू?
खुसी छौँ।
हस् हस्।
हस् हस्।
सबैले अब सायद अब यो भ्यालीभित्र सबैले चिन्नुहुन्छ रामबहादुर भन्नेसी होइन। म अब राम्रो काम गरेर चिन्नुहुन्छ अथवा नराम्रो काम गरेर चिन्नुहुन्छ, चिन्ने साथीहरूमा भर पर्छ होइन। त्यसैले अब उहाँहरूले जस्तो सोच्नुहुन्छ त्यो उहाँहरूको कुरा छ, तर मेरो सोच चाहिँ हेर्ने दृश्य र सोच्ने विचार मेरो गलत छैन।
गलत छैन
म बाल्यकालदेखि नै सही सोच र हेर्ने दृश्य सही राख्ने मान्छे हो। हेर्नुहोस्, नपत्ता मेरो गाउँमा गएर बुझ्न पनि सक्नुहुन्छ रामबहादुर कस्तो मान्छे भनेर। दोरम्मा गाउँपालिकामा गएर चट्ट बुझ्नु भने अझै मेरो विषयमा सहजता प्राप्ति गर्न सक्नुहुन्छ।
भनेपछि तपाईँ मेयर साहब आउने बित्तिकै हात मिलाउँछु भनेर बस्नु भएको थियो?
होइन होइन, म त ठ्याक्क दैव सम्झो ठ्याक्क भेट भएको भाइ, अब यो ठ्याक्कै है।
दैव संजोग, दैव संजोग, ठ्याक्कै हेर्नु, ठ्याक्कै आउनु पनि भेट पनि हुनु क्या।
होइन, मेयर साहबसँग हात मिलाउँदा किन यति धेरै खुसी तपाईँ?
म त आफ्नो भाइहरू जस्तो यस्तो राम्रो कार्यशैलीमा लाग्दाखेरि म त किन खुसी नहुनु?
के हो, प्रधानमन्त्रीज्यूसँग हात मिलाउँदा यति धेरै खुसी हुँदैन
हजुर
हुँदैन।
जनताहरू आजभोलि?
म त प्रधानमन्त्री, उप प्रधानमन्त्री, अहिलेका गृहमन्त्री जति छन् नि, यी 49 सालदेखि नै मलाई चाहिँ मन नपर्ने बाहरू क्या।
यहाँ गनपहरीमा, ल ल यहाँ गनपहरीमा ठ्याक्कै।
मलाई चाहिँ पटक्कै उहाँहरूको कार्यशैली, उहाँहरू व्यक्तिदेखि त होइन, उहाँको काम गर्ने कार्यशैलीदेखि मलाई अलिक मन नपर्ने मान्छे हो म है। उहाँहरूले जसरी भन्नु सोच्नुहुन्छ हो किनकि उहाँ बालेनलाई होइन, उहाँको काम गराइलाई, कामलाई उहाँको कामलाई चाहिँ प्रोत्साहन दिएको हो मैले मात्रै होइन, समग्र म जस्ता समग्र बाटो हिँड्ने बटुवाहरूले क्या, बटुवा
भनेपछि बालेन भनेपछि हुरुक्क सबै यहाँ आउनु भएको जात्रामा भएको काम हुन्छ। हस् हस्, धेरै धेरै
स्थानीय बासिन्दा
यस्तो झरीमा पनि तपाईँ नि जात्रा मनाउँदै हुनुहुन्छ, यस्तो झरीमा पनि मेयर साहब पनि आउनुभयो, बडो रमाइलो छ नि त।
एकदम यो हेर्नु संस्कृतिमा है एकदम भिजेको मान्छे, यस्तो मान्छे धेरै चाहिन्छ कि 4-5 जना भए पुग्छ कि यो मेयर बालेन_शाह जस्तो 5 जना भए पुग्छ कि,
पाँचजना एकजनालाई त टिक्न दिएको छैन।
अनि 5 जना भए पुग्छ कि एकजना त उनीहरू आफूले खानेको खानु आफै खर्च। हेर्नु यो हाम्रो संस्कृति भनेको यो ललितपुर भक्तपुर यो काठमाडौँको हाम्रो यो नेवारले थामेको। हेर्नुहोस् यो संस्कृति बाहुन छेत्रीले कसैले केही गरेन। यो मन्दिर भत्काउने भने हेर्नुहोस् यो हाम्रो यो प्रजापतिहरूको यो हजुर।
होइन, यहाँ यस्तो जातको कुरा भन्दा नि यहाँ अघि देख्नु भएन रामेछापदेखि उहाँ नि जातको कुरा भन्दा नि यहाँ सबै समुदाय मिल्नुपर्छ रे।
ए हामी त होइन पढ्दैन, हामी यो स्थानीय जात्रा यो गहना खोज्न
मेयर साहब पनि शाह हुनुहुन्छ, ती पनि हेर्नुहोस् त कति मजाले उहाँले जात्राको रमाइलो साथ दिनुहुन्छ।
ए जहिले आउनुहुन्छ यहाँ छठमा बसी हेर्नुहुन्छ, उहाँले ड्रोन चलाउनुहुन्छ, एकदम हामीलाई त एकदम खुसी छ।
खुसी लाग्छ होइन?
ए मेरो एकदम मेरो चाहना
यति मेयर साहब देख्ने चाहिँ हुरुक्क के किन होला तपाईँहरू?
ए फेरि हाम्रो संस्कृतिलाई हामीले एकदम जोगाउने मान्छे उहाँ जस्तो मान्छे अहिलेसम्म भेटेन।
कोही छैन, कोही छैन यो देशमा।
खोइ योभन्दा पहिलाको मेयरले के गर्यो? केही पनि गरेन।
ओहो, होइन, मेयर साहब अगाडि भएर हो कि मेयर साहबको तारिफ गरेको के हो?
ए होइन, त्यो होइन, त्यस्तो होइन कि यो धुलो सुलो तपाईँले देख्नु भएको छ अहिले फोहोर एकदम काठमाडौँ।
ओ अहिले त सफा भएको छ काठमाडौँ।
पहिलाको मेयरले केही पनि गरेन। ल हेर्नु
भनेपछि मेयर साहबसँग हात मिलाउनु भयो, मार्नुभयो।
ए हात मिलाउनु त पाएन है, तर
नयाँ हो नि,
दौडिनु भएको थियो।
एकदम डौडेको थियो, हात मिलाउनु पाएन।
भनेपछि अब हात मिलाएरै छोड्ने आज।
म त भेट्न जानु यहाँ नगर प्रहरीले रोक्यो। ल
अनि सुन्नु न, यत्रो झरी परिरहेछ, तपाईँहरू पनि यो जात्रा संस्कृति जोगाउनलाई लागि पर्नु भएको छ।
हजुर, हामी त बच्चादेखि हेर्नु, म अब 60 वर्ष हामी त हेर्नु बिहानदेखि यो गहना पखालदेखि देखेर यो के के हुन्छ होइन सबै हामी हेर्ने हो।
मेयर साहब पनि पानी पऱ्यो भने आउँदैन भन्थ्यो, उहाँ नै आउनुभयो है।
एकदम रमाइलो छ।
रमाइलो छ, जे होस्। गहना पाइन्छ आज?
गहना हराएको गहना खोज्ने हो होइन, पाइन्छ भन्ने सोच हो कि।
पाइन्छ भन्ने सोच हो, पाइन नपाइनु छुट्टै ठाउँ।
पहिला चाहिँ यहाँ दिदीबहिनी रहेछ कि गहना खोज्न गएको, हाम्रो महामाया नुवाकोटको अहिले यहाँ पछाडि यहाँबाट घुम्छ।
हो। अनि सुन्नु न बाजे, के अरे अब दाइ ल मेयर बालेन शाह त अब अहिले त जनतासँग भाग, सुन्नु न, जनतासँग भाग्छन्, जनताको अगाडि आउँदैन भन्थे, आए त
हजुर म दाइ भन्नु न, दाइ दाइ हजुरको दाइ हो। म अब 60 वर्ष हुन लाग्यो ल, किन नआउनु? ए उहाँ त एकदम खुल्ला हाम्रो लागि त।
है। यति तनावको बिच कति विवाद छ अहिले, कति तनाव छ नि त उहाँलाई, तैपनि आउनुभयो।
हजुर छ, यो एकदम ठिक छ।
संस्कृति जोगाउनलाई उहाँको भूमिका ठिक छ? के गर्नु पर्ला चाहिँ उहाँले ल भनिदिनुहोस् ठ्याक्कै। आज
योभन्दा अझ हाम्रो हाँडी गाउँको लागि चाहिँ धेरै राम्रो गरेछ।
हाँडी गाउँलाई त ऊ अति नै गरेको छ होइन?
हाँडी गाउँ त अति नै गरेछ, अरू त्योभन्दा पनि प्लस हुनु पर्यो भन्ने कुरा चाहिँ
अँ एकदम हजुर
अझै बेरोजगारले रोजगारी पाइरहेको छ नि त हाँडी गाउँ त पुरै सुन्दर के अरे परिवर्तन भयो अरे।
आयो के। अब तपाईँको यस्तो भयो, जित्न पाउने भए मान्छे आउनु भयो,
तपाईँहरूलाई अलिकति हामीलाई लाग्दाखेरि चाहिँ अरू अरू ठाउँमा नि होला, तर बालेन शाहको झुकाव अलिक धेरै नै हाँडी गाउँमा हो कि?
तर यो होइन यहाँको संस्कार चाहिँ तपाईँको अहिले टोखामा पनि छ है, यहीँबाट सिर्जना भएको,
चार ठाउँमा छ यसपालि
हो, त्यो त धेरै
यहीँबाट सिर्जना भएको हो कि दादा?
होइन, टोखा अर्कै हो।
राम्रो छ। सुन्नु न दाइ, मैले सोध्नु खोजेको चाहिँ बालेन शाहको संस्कृति प्रेमलाई कसरी हेर्नुहुन्छ तपाईँ?
एकदम राम्रो, दिलखुस दिलखुस। किन भन्दाखेरि मान्छेले जसले राम्रो काम गर्छ त्यो मान्छेले राम्रो मान्नै पर्छ, जो मान्छेले गलत गर्छ त्यो मान्छेलाई गलतै भन्नुपर्छ होइन, हो कि होइन? भनौँ न एउटा हिसाबमा मैले गलत गरेँ भने म आफै गलत हुन्छु पक्कै पनि, अवश्य
पक्कै पनि। के भन्न चाहनुहुन्छ? माथि हुनुहुन्छ तपाईँ, ठुलो स्वरले बोल्यो भने सुन्ने ठाउँमा हुनुहुन्छ, क्यामेराबाट भनिदिनुहोस्
हुन्छ हुन्छ, हेर्नुहुन्छ उहाँले, हेर्नुहुन्छ आफ्नो ठाउँ कुरा भयो।
है। हस् ल, धन्यवाद।
आनन्द।
यहाँको अब नेवारी समुदायको एउटा कल्चर जात्रा चाहिँ कस्तो हुन्छ, किनकि काठमाडौँ अब जात्रै जात्रा, अब यो फर्स्ट टाइम जात्रा हेर्न आइरहेको छु। यहाँ रथ डुबाएको त अब हेर्नै बाँकी नै छ।
अब जात्रा उता हुँदैछ, तपाईँ अहिले यता
आफ्नो एउटा मोटिभेसन टाइपको अब भेट्ने इच्छा मेन नै हो, अब त्यही नै भनौँ न अहिलेको लागि।
भेट्ने इच्छा छ, भेट्ने इच्छा मेन चाहिँ
अब जात्रा भन्दा नि मेयर अब के अरे अब मेयर बालेन_शाह आउँदै हुनुहुन्छ, उहाँलाई भेट्नको लागि नै अब भनौँ न।
यहाँ त डबल फाइदा रहेछ होइन सर, बोनस, एउटा जात्रा पनि हेर्न पाउने, जात्रा सँगसँगै कतिलाई त अब आइडल पर्सन हो नि त बालेन_शाह भनेको, कतिजनाले त उहाँलाई उहाँको कामबाट इन्सपायर भइरहेको छ। के छ तपाईँहरूलाई चाहिँ के छ बालेन शाहको कामबाट कतिको सन्तुष्ट छ?
अब मेयरको पावर कतिसम्म हुन्छ भनेर चाहिँ हाम्रो बालेन शाहजीले देखाउनु भयो, किनकि योभन्दा अगाडि मलाई थाहा थिएन काठमाडौँमा मेयर हुन्छ भनेर। किनकि अब बाहिरतिरको चाहिँ अब सिङ्गापुर इन्डियातिरको चाहिँ मेयरको चाहिँ पावर मैले देखाएको थिएँ, तर काठमाडौँमा अब एउटा मेयरको पावर होइन, मेयरले कतिसम्म चाहिँ गर्न सक्छ त भन्ने पावर चाहिँ अब बालेन शाहजीले अब देखाउनु भएको हो। त्यसलाई चाहिँ म खुसी नै छु। उहाँले जुन अब मेयर भनेको एउटा स्थानीय सरकारको अब एउटा त्यो कार्यालय नभइकन उहाँले चाहिँ अब मेयर भनेको चाहिँ एउटा स्थानीय सरकार नै हो, यो पनि सरकार नै, यो पनि प्रदेश सरकार जत्तिकै पावरफुल छ भनेर चाहिँ उहाँले देखाइदिनु भएको छ भनौँ न। अहिलेको लागि चाहिँ उहाँले चाहिँ अब अहिलेको नेताहरूदेखि चाहिँ उहाँले धेरै कुरा सिक्नुपर्नेछ। उहाँको जुन आइडियोलोजी, उहाँ अब एउटा स्ट्रक्चरल इन्जिनियर पनि हुनुहुन्छ, उहाँदेखि धेरै कुरा अब सिक्न नै बाँकी छ। अब हेरौँ 84मा न।
इन्सपिरेसन भन्छ नि, मोटिभेसन कतिको मिल्छ?
हजुर हजुर, अब उहाँको एनर्जी, उहाँको जुन त्यो अब हिँड्ने शैली छ, अब मलाई लाग्छ अहिलेको अब त्यो नेता बुढाहरू उहाँ जतिको स्पिड त हिँड्नै सक्नुहुन्न, किन उहाँको अब हिँडाइ नै अब कडा छ। अब उहाँको जुन त आइडियोलोजी अब हामीले अझै देख्ने नै बाँकी छ, उहाँको कार्यकाल अझै बाँकी नै छ। अब उहाँको कार्यकाल अन्तर्गत उहाँले अब के के काम गर्नुहुन्छ त त्यो अब हामी जस्तो युवाहरूले अझै देख्ने नै बाँकी छ।
ठ्याक्क अगाडि आइहाल्नु भयो, ठ्याक्क अगाडि आउनुभयो भने चाहिँ के भन्नुहुन्थ्यो होला बालेन शाहले?
उहाँलाई
भन्नु पाउनुभयो भने?
मैले चाहिँ अब यस्तै काम गर्दै जानुहोस्, नडराउनुहोस् होइन, अब आफ्नो जुन त्यो मिसन भिजन छ त्यसमा चाहिँ अडिग रहनुहोस्, कोहीसँग नडराउनुहोस्, किनकि अब युवाहरू, जनताहरू, नेवारी समुदायका जति पनि व्यक्तिहरू हुनुहुन्छ, स्थानीयवासीहरू उहाँको साथमा हुनुहुन्छ, जनता साथमा भएपछि उहाँ डराउनै पर्दैन नि।
जनता साथमा छन् होइन, अहिले तनावको बिचमा, झरीको बिचमा पनि जुन प्रकारले उहाँले संस्कृति जोगाउनुपर्छ र यसमा मेरो सहभागिता भयो भने झनै राम्रो हुन्छ भन्ने सोचाइको साथमा आउनु भएको छ। यसले त संस्कृतिप्रतिको उहाँको प्रेम पनि झल्किन्छ नि कि कसो?
हजुर हजुर, उहाँको चाहिँ नेवारी समुदायप्रतिको जुन यो जात्रा उत्सव मेला पर्व छ, उहाँको चाहिँ एकदमै छ कि, किनकि उहाँ अब स्थानीयवासी नभए पनि होइन, अब उहाँ नेवारी समुदायको नभए पनि तर त्यो जात्राप्रतिको प्रेम, जुन त्यो सद्भाव, जुन त्यो लगाव चाहिँ मेयर साहबमा धेरै नै देख्न सकिन्छ हामीले।
त्यो प्रष्ट रूपमा देखिने गरेर छर्लङ्गै छ नि होइन?
हजुर हजुर हजुर, अब उहाँले अब हाँडी गाउँमा अब शनिबार शनिबार अब नो भेहिकल जोन पनि अब बनाइदिनु भएको छ, न्यु रोडमा त्यस्तो राम्रो के अरे अब गर्नुभएको छ, तारा रटाउनु भएको छ, संस्कृति जोगाउन उहाँको त यो अब एक छेउ मात्र हो, सायद उहाँले यस्तो कामहरू अब जुन यो अब यसलाई चाहिँ मेन टुरिस्ट अट्र्याक्सन चाहिँ उहाँले बनाउन खोजिरहनु भएको छ, किनकि अब यो स्थानीय रूपमा मात्रै प्रचलित भयो, अब यसलाई चाहिँ विश्वव्यापीकरण नै अब उहाँले गर्न लाग्नुभएको छ, ताकि टुरिस्टहरू पनि आओस् यो हाँडी गाउँको जात्रा हेर्न, टोखाको जात्रा, भक्तपुर जात्रा, अब जात्रै जात्रा छ नि त। अब उहाँले चाहिँ अब यसलाई लोकल लेभलमा भन्दा नि अब इन्टरनेसनल लेभलमा चाहिँ उहाँले लग्नुभयो भने चाहिँ हाम्रो नेपाललाई चाहिँ उहाँले अब बढी अब टुरिज्मप्रति प्रमोट गर्न सक्नुहुन्छ।
यति धेरै आशा गर्ने ठाउँ छ बालेन शाहसँग होइन?
अब उहाँको जुन त्यो मिसन भिजन छ, उहाँले गरिरहनु भएको काम अनुसार त अब हामीले त्यही देख्न नै सक्छौँ। अब हामीले जे देख्छौँ, उहाँले जे गर्नुभएको छ हामीले त्यही भन्ने नै हो होइन। अब हामीले हावागफ ठोकेर त हुँदैन, उहाँले गरेको कामप्रति चाहिँ अब हामीले अब होला नि, अब सबैजनालाई सन्तुष्टि बनाउन सकिँदैन होइन। अब कुनै काम गर्दै जाँदा अब एक छेउलाई सन्तुष्टि होला, अर्को छेउलाई अब असन्तुष्टि होला। अब कहिलेकाहीँ जिन्दगीमा कठोर डिसिजन पनि लिन सक्नुपर्छ, जुन त्यो अब हाम्रो बालेन_शाहजीले अब लिनुभएको छ। मेरो साथ भनौँ न, अब हाम्रो लागि त अब ऱ्यापर बालेन_शाह हो, अब उहाँ अब ऱ्यापर पनि हो खतरा, उहाँको गीतहरू अब मैले अब सुनेको पनि छु।
होइन है, गुनगुनाउनु पऱ्यो भने ठ्याक्कै अहिले सकिन्छ।
हजुर अहिले
भर्खरै मात्रै म नेपाल हाँसोको हेर्न चाहन्छु दिँदै हुनुहुन्थ्यो।
हजुर त्यो भयो। उहाँको मैले गीत भन्दा नि उहाँको जुन त्यो ऱ्याप ब्याटल रबाजमा भएको उहाँ भर्सेस र लिटल ग्रिजल भएको चाहिँ मैले हेरेको थिएँ।
एक लाइन सम्झना छ?
यस एक लाइन उहाँको एउटा खुब लाइन फेमस भएको थियो होइन।
ल दिउँ।
अब त्यही ब्याटलकै क्रममा होइन, 2-4 दिन पख भाइ तेरो बाउलाई नि के मसँग के फोटो खिच्न मलाई समथिङ यस्तो यस्तो टाइपको थियो।
ओहो ओहो, फोटो खिच्न बनाउँछु त।
अनि यो अहिलेसम्म बालेन आएको थिएन भन्ने पनि थियो एक दुईवटा भर्सहरू। अहिले त याद छैन किन त्यो अब धेरै पुरानो, म त कति 6-7 वर्ष थियो होला सायद।
सर, त्यो जुन ब्याटल गरेको थियो नि उहाँले, जुन शब्द प्रयोग गर्नुभएको थियो नि, ठ्याक्कै त्यस्तो फोटो खिच्नै बनाइरहेको छ नि त होइन?
हजुर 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 कि अब किनकि अब उहाँले भन्नुभएको त्यो ऱ्याप ब्याटलमा एक दुईवटा कुरा मिल्न गएको छ, किनकि अहिलेसम्म बालेन आएको थिएन भन्दाखेरि अब हामीले अहिलेसम्म अब उहाँ अब मेयर बन्नुभयो होइन, अब उहाँले काम गरेर देखाउनु भयो। अब कति काम त गर्न नै बाँकी छन्, त्यो अब हामी अब सबैजना तपाईँ हामी के मिलेर नै मूल्याङ्कन गर्ने हो होइन।
हो हो
अब धेरै आशावादी पनि नहौँ, उहाँप्रति आशा राख्नु तर भर नपरौँ भन्थ्यो, तर म चाहिँ भर पर्छु फेरि।
है, हस् ल, thank you.
हजुर हस्, thank you.